सर नमस्ते सबैजनालाई।
नमस्ते।
सर्वप्रथम तपाईँहरूलाई हार्दिक बधाई तथा शुभकामना नयाँ घर बनाउनु भएकोमा। सर तपाईँहरूले यो स्किल सेवाले घर बनाउँछु भन्ने बारे चाहिँ तपाईँहरूले कताबाट जानकारी पाउनुभयो?
मैले नेटमा हेरिरहेको थियो होइन, फेसबुकमा मैले फलो पनि गरिरहेको छु पेजलाई। उहाँको जुन एउटा बोल्ने शैली, जुन एउटा जिम्मेवारीपूर्वक ग्रहण गरेर बोल्नुहुन्छ नि त, त्यो राम्रो लागेको थियो कि मलाई।
हजुर
अनि त्यसबाट म प्रभावित भएर अनि दिन आएको रमेश सरलाई भेटेर होइन, अनि उहाँले घर बनाउनु भयो, मलाई चित्त बुझ्यो होइन।
हजुर
किनकि म यो घरमा खासै मैले बिहान र बेलुकी मात्रै एकछिन हेर्थेँ होइन, दिनभरि हाम्रो अनमोल सरले हेर्नुहुन्थ्यो होइन।
हजुर।
अनि त्यहाँबाट यो जे स्कुल सेवाले घर बनाएर म धेरै नै खुसी छु।
सर हजुरले यो घर बनाउनको लागि जुन अब हामीसँग बुक गर्नुभयो होइन, त्यहाँदेखि अब यो घर निर्माण सम्पन्न हुँदासम्म चाहिँ हजुरको अनुभव कस्तो रह्यो सर, सुनाइदिनु न।
हजुर हजुर, राम्रै अनुभव भयो त्यस्तो मलाई। अब भनौँ न, अब 19-20 भनेको त जहाँ पनि हुन्छ होइन, त्यो त अब पपुलर आजको आजै कसैले पनि गर्न सक्दैन त्यो काम त होइन।
हजुर
त्यस्तो मलाई स्किल सेवाबाट के गुनासोहरू के छैन कि, एकदम राम्रो अनुभव छ उहाँसँग। अब उहाँले बनाएको घर साथीभाइले हेर्नुहुन्छ, राम्रो बनाउनु भयो भन्नुहुन्छ होइन, खुसी लाग्छ हेर्दाखेरि पनि सुन्दाखेरि पनि होइन।
हजुर,
अब योभन्दा मलाई ठुलो कुरा के हुन्छ जीवनमा, एउटा घर बनाउनु भनेको मान्छेको जीवनको ठुलो सपना हुन्छ होइन।
ठुलो सपना हो। हजुर
स्किल सेवाले त्यो सपनालाई मेरो साकार गरिदियो।
हजुर। अनि सर त्यो जुन अब हामीले घर बनाउने क्रममा चाहिँ supervisor, project manager, office, logistic depart जुनबाट हाम्रो डिपार्ट डिपार्ट काम हुन्छ नि, त्यससँगको तपाईँको समन्वय कस्तो कस्तो रह्यो सर?
होइन, म त सजिलो नै भयो, म त्यस्तो के अप्ठ्यारो भएन कि, किनभने अब म धेरै कन्ट्याक्ट गर्नु भनेको अब एउटा विनोद सर र अनमोल सरलाई हो होइन। अब उहाँले फोन गर्दाखेरि मैले जुन बेला पनि उहाँ रिसिभ गर्नुहुन्थ्यो होइन। अब योभन्दा ठुलो कुरा के चाहियो र होइन। अब छुट्टीको टाइममा पनि उहाँहरूले रिसिभ गर्नुहुन्थ्यो होइन फोन होइन।
हजुर
अनि यो भयो त्यो भयो भनेको हुन्छ चाहिँ यस्तो यस्तो भनेर सल्लाह दिनुहुन्थ्यो होइन।
हजुर
अब योभन्दा ठुलो कुरा के चाहियो कि एउटा छुट्टीको बेलामा पनि उहाँहरूले आफ्नो कर्तव्य निर्वाह गरिराख्नु भएको छ।
हजुर।
योभन्दा ठुलो कुरा के चाहियो त मलाई? भविष्यमा कुनै फेरि घर बनायो भने स्किल सेवा नै दिन्छ।
यो त धेरै राम्रो कुरा हो। अनि सर अब हामीसँग यत्रो समय तपाईँले सँगै काम गर्नुभयो होइन, अब केही कमी कमजोरी पनि होला, हामीबाट सुधार्नु पर्ने केही छ हजुरको दृष्टिकोणमा?
अब यसो हुन्छ कि अब यो कमी कमजोरी भनेको तपाईँको हरेक क्षेत्रमा हुन्छ होइन। त्यस्तो अब आज काम 2 दिन उता सर्यो त्यसलाई खासै कमी कमजोरी भन्दैन होइन। त्यस्तो म त खासै त्यस्तो के देख्दैन, म चाहिँ खुसी छु।
खुसी हुनुहुन्छ?
झन् अनमोल सर त झन् खोइ कहाँ गयो अनमोल सर हाम्रो, उहाँ त झन् भाइ जस्तै लाग्छ मलाई त।
अगर नेक्स्ट टाइम बनाउनु दियो भने
हजुर
मैले उहाँलाई भन्नुभयो कि मैले घर दिनुभयो होइन, मैले आफ्नो भाइलाई पनि दिएको जस्तो लाग्यो के बनाउनलाई।
हजुर
मैले कुरा पनि गरेँ, म तपाईँ अगाडि मात्रै होइन, म अनमोल सरलाई पनि भनेको छु, उहाँलाई पनि मैले आफ्नो भाइले नै घर बनाइदियो क्या जस्तो लागिरहेको छ क्या, यति केयर गरेर बनाउनु भएको छ घर चाहिँ।
है। के भन्नुहुन्छ सर नयाँ क्लाइन्टहरू आउनेलाई चाहिँ?
मैले त नयाँ कारणले के भन्छु भने घर भनेको कुनै भाँडाकुटी होइन कि आज भत्कायो भोलि बनायो होइन, जीवनमा एकचोटि बनाइन्छ होइन। त्यही भएर हामीले राम्रो तरिकाले बनाउने हो भने स्किल सेवालाई नै दिनु। मैले आफैले बनाएको अनुभव भन्दैछु, किन उहाँले दियो भयो भने तपाईँले ढुक्क भएर उहाँहरूले नै आएर सबै चेक गर्नुहुन्छ, तपाईँ घरमा के मिल्यो के मिलेन कस्तो छ भनेर सबै उहाँले हेरेपछि त हामी त ढुक्क भइहाल्यो नि।
हजुर हजुर सर।
त्यही भएर उहाँले कस्तो हुन्छ भने उहाँले जुन जगदेखि जुन खडा गर्नुहुन्छ नि त, मैले देखेको छु एक एक इन्चको हिसाब गरेर एक एक इन्चको नापेर पनि यो मिलेन भने पनि यति सटिक पूर्व बनाएको छ कि घर। यो भनेको मैले अरूकोमा खासै देख्दैन कि त्यति। त्यही भएर नयाँ कारण चाहिँ स्किल सेवाले चाहिँ दिँदा हुन्छ। मेरो आफ्नो व्यक्तिगत धारणा। स्टारमा 5 दिन्छ, अब नम्बरमा 10 त दिन्छ, अब 100मा खोज्नुहुन्छ भने 100 दिन्छु।
हजुर सर, अन्त्यमा के भन्न चाहनुहुन्छ स्किल सेवालाई?
अब मैले स्किल सेवाले एउटा कम्पनीको रूपमा मात्र नलिएर आफ्नो फ्यामिलीको रूपमा लिएको छु।
राम्रो कुरा गर्नुहुन्छ यो चाहिँ।
उहाँको आत्मीयतासँग प्रभावित भएर होइन, उहाँको आत्मीयता यति राम्रो लाग्यो कि एउटा फ्यामिली जस्तै भनौँ न आदान प्रदान भयो के विचारहरू हाम्रो चाहिँ।
हजुर हजुर हजुर,
भन्छ नि रगतको नाताभन्दा भावनाको नाता ठुलो हुन्छ भन्छ नि, हो उहाँसँग हाम्रो त्यही नाता गाँसिन पुग्यो भनौँ न।
ठुलो हुन्छ। धेरै राम्रो छ, धेरै राम्रो छ।
अब पछि घर बनायो भने उहाँलाई दिनुहुन्छ।
हजुर।